मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगरपालिकाको हामी यो महान यो पुण्य कार्यलाई हामी निरन्तरता दिन सक्छौँ। यो हाम्रो विश्वास हो। मादक पदार्थ सेवन गर्ने अनि एकदमै छाडा तन्त्र छाडापूर्वक ढंगले सडक पेटीमा रहने, अश्लील ढंगले रहने र विगतलाई नबिर्सेर म अगाडि बढ्ने मैले कसम खाएको छु। र अब आधी जस्तो समय गुज्रिसकेको छ, आधी समय बाँकी छ। यो आधी समयलाई पनि मैले त्यो मर्मलाई नबिर्सिकन काम गर्नेछु। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र भरतपुर महानगरपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक स्वागत, नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यहाँ धेरै विषयवस्तुहरू आइसकेको छ। कार्यक्रमका सञ्चालक मानव सेवा आश्रमका केन्द्रीय अध्यक्षज्यूले धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ। थुप्रै प्रमुख अतिथि लगायत अतिथिज्यूहरूले यहाँ विषयवस्तुहरू आफ्ना शुभकामना, प्रतिबद्धता, मन्तव्यहरू राख्नु नै हुनेछ। म यहाँ अब सम्पूर्ण सहभागीहरूलाई आफ्नो प्रतिबद्धता गराउन भन्दा अगाडि म केही विषयवस्तुहरू अब अन्तिममा सबै उठेर हिँड्ने अलिकति त्यो चाहिँ रोग छ हामीमा, यसर्थ म छोटो केही भनाइहरू महानगरपालिकाको तर्फबाट केही विषयवस्तुहरू यहाँहरू सामु राख्न चाहन्छु। सर्वप्रथम त यो घोषणा सभा एकदमै छोटो समयमा हामी सबैको सक्रिय सहभागितामा जसरी सम्पन्न गर्न हामी सफल भएका छौँ, सम्पूर्ण महानगरवासी जनसमुदायलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। घोषणा हामी गर्दैछौँ, घोषणा गर्नु नै ठुलो कुरा होइन, यो हामीलाई एकदमै राम्ररी जानकारी भएको विषय पनि हो। मुख्य कुरा यसको भोलिको निरन्तरता हाम्रा लागि चुनौतीको विषय हो। यो कुरा हामीले महसुस गरेका छौँ। आज हामी घोषणा गर्दैछौँ, आजकै मितिदेखि हामीलाई चुनौती थपिएको पनि हामीले अनुभूति गरिराखेका छौँ। घोषणा गरेर ल भरतपुर महानगरपालिका देशकै पहिलो महानगरपालिका घोषणा भयो। सहयोगापछि बेसहारा सडक मानव मुक्त महानगरपालिका पहिलो महानगरपालिका बन्न सफल भयो। यतिमा हामी खुसी हुनेवाला छैनौँ। भोलिको दिनमा अब यो घोषणाले निरन्तरता पाओस् भन्ने तर्फ हाम्रो गम्भीर ध्यान रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। कतिपय साथीहरूले यो विषयको महत्त्वलाई बुझेर हो या होइन, अलिकता यसलाई सामान्य ढङ्गले बुझ्ने, त्यो ढङ्गले टिका टिप्पणी गर्ने पनि मैले देखेको छु। म के विश्वास दिलाउन चाहन्छु भने सुरुवात गर्नु नै ठुलो कुरा हो, त्यसको निरन्तरताको दायित्व बोध भयो, जिम्मेवारी बोध भयो। हामी सम्पूर्णले जसरी अहिले घोषणा गर्नका लागि हामी सहकार्य गरेर यो खालको उल्लासमय ढङ्गबाट घोषणा कार्यक्रम सम्पन्न गरेका छौँ, भोलिको निरन्तरताका लागि पनि हामी सबैको यसै खालको साथ र सहयोग भयो भने हामी यो महान यो पुण्य कार्यलाई हामी निरन्तरता दिन सक्छौँ। यो हाम्रो विश्वास हो र हाम्रो संकल्प पनि हो। सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष यो कुरामा यहाँ व्यक्त गर्न चाहन्छु। म अर्को पनि के कुरा यहाँ राख्न चाहन्छु भने राज्यको जिम्मेवारी पनि हो। यो खालको परिस्थितिको अन्त गर्नका लागि राज्यको एउटा जिम्मेवारी पनि हो, किनभने नेपालको संविधानले हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई मौलिक अधिकारको रूपमा संविधानले व्याख्या गरेको छ। मानव भएर एक छाक खाना, मतलब खाना छाना र नानाको अभावमा पशुतुल्य जीवन बाँच्न पर्ने स्थिति नहोस्, त्यो बाध्यात्मक स्थिति नहोस् भन्ने कुराको हेक्का पनि सरकारले राख्न जरुरी छ। अहिले एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै मानव सेवा आश्रमले देशैभरि विभिन्न ठाउँमा विभिन्न खालका शाखाहरू सञ्चालन गरेर यो पुण्य कार्य गरेको छ। सरकारको तर्फबाट विभिन्न तहगत सरकार, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको तर्फबाट केही सहयोगहरू भएको छ, तर जसरी यो कार्यमा त्यो सामाजिक एउटा संस्था मानव सेवा आश्रमबाट जो भइराखेको छ, तर सरकारले पनि यो जिम्मेवारीबाट पन्छिन मिल्दैन। मुख्य जिम्मेवारी सरकारकै हो, तर आजका मितिसम्म हामी सरकारले जिम्मेवारी लिनुपर्छ भन्दै आयौँ, तर जिम्मेवारी लिनका लागि हामीले कुनै चासो र सक्रियता देखाएनौँ। आज हामीले सुरुवात गरेका छौँ। यो सकारात्मक काम हो। उपस्थित सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, यो सकारात्मक कामलाई सकारात्मक हिसाबले बुझिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। घोषणा नगरिकन निरन्तरता हुन सक्दैन। यसर्थ हाम्रो लागि यो चुनौती हो। मैले यस सन्दर्भमा, यस अर्थमा यो विषय यहाँ राख्न खोजेको हो। यसर्थ हामीले एउटा जिम्मेवारी बोधका साथ चुनौती महसुस गरेर भोलिको निरन्तरताका लागि हामीले अगाडि बढाउने पनि प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी चार पक्ष, भरतपुर महानगरपालिका, स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, मानव सेवा आश्रम, हामी सबै चारवटै पक्षको दायित्व जिम्मेवारीका बारेमा पनि हामीले थुप्रै मापदण्डहरू, जिम्मेवारीहरू हामीले बाँडफाँड गरेका छौँ। हामीले त्यस्ता मापदण्डहरू, सूचकहरू तयार गरेका छौँ। अबको आजकै मितिदेखि अब हाम्रो दायित्व कस कसको के के हो भन्ने खालका जिम्मेवारी पनि हामीले बाँडफाँड गरेका छौँ र हामीले सामूहिक प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ। यसर्थ महानगरपालिकाले हामीले भोलि हामीले यो एउटा आश्रम अथवा भनौँ यो खालको परामर्श केन्द्र, आश्रम, आश्रय स्थल बनाएर त्यसलाई व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकारको हो। भोलि हामी त्यसतर्फ उन्मुख हुँदै जानेछौँ, तर अहिले नै हामी यो गर्छौँ भन्ने भन्दा पनि अहिले जे छ त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई निरन्तरता दिने, त्यसलाई आवश्यक सहयोग र समन्वय गर्नेतर्फ स्थानीय सरकारको गम्भीर ध्यान रहने कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म यो पनि यहाँ घोषणा गर्न चाहन्छु, अहिले हामी यो 13 दिन भयो हामी अभियान सञ्चालन गरेको, सडकमा रहेका मानवहरूका अवस्थाहरू रात्रिकालीन सेवा मार्फत हामीले खोजबिन कार्य अगाडि बढाएको 13 दिन, आजको दिनमा 13 दिन भएको छ। जाँदाखेरि धेरै खालका प्रकृतिका मानवहरू हामीले सडकमा देख्यौँ। साँच्चै बेसहारा असहायहरूलाई हामीले व्यवस्थापन गर्न खोजेको पहिलो प्राथमिकता त्यो खालका जनसमुदायहरूको, मानवहरूको हामीले व्यवस्थापन गर्न खोजेको हो। तर सडकमा जाँदाखेरि यस्तो देखियो कि असाध्यै विकृतिपूर्ण, असाध्यै एउटा चाहिँ विकृति विसङ्गतिपूर्ण ढङ्गका अब अवस्था त्यहाँ रहने स्थिति पनि हामीले देख्यौँ। यहाँ अघि नै मानव सेवा आश्रमका अध्यक्षले पनि भनिसक्नु भएको छ, बेसहारा त छँदैछन्, तिनीहरूलाई सहारा दिने दायित्व हामी सबैको हो, त्यसमा हाम्रो प्रतिबद्धता छ। तर मादक पदार्थ सेवन गर्ने अनि एकदमै छाडा तन्त्र छाडापूर्वक ढङ्गले सडक पेटीमा रहने, अश्लील ढङ्गले रहने यो परिपाटी पनि देखिएको छ। त्यसै गरी मगन्ते पेसा विभिन्न अब हाम्रै देशभित्रका पनि विभिन्न जिल्लाहरूबाट आउने, छिमेकी देशहरूबाट पनि आएर सबै परिवार सहित समूह हुल सहित आएर विभिन्न बजारहरूका चोक चोकमा बच्चा बच्ची परिवार श्रीमान श्रीमती एउटा मगन्ते पेसा अँगाल्ने अनि दिनभरि माग्ने पेसा, त्यसपछि राति कुनै सार्वजनिक स्थल, हाम्रा चौरहरू सार्वजनिक स्थलहरूमा एकदमै डेरा डन्डा खुला आकाशमुनि त्यसरी रहने स्थिति, त्यो पनि एकदमै व्यथितिपूर्ण स्थिति देखियो। त्यसै गरी मादक पदार्थ लागु औषध सेवन गरेर रहने स्थिति पनि देखियो। अर्को भनेको एकदमै न्यून श्रम पारिश्रमिक हुने र अनि दिनभरि कमायो रातभरि अब चाहिँ मदिरापान गर्यो अनि एकदमै स्वतन्त्रतापूर्वक ढङ्गले एकदमै विकृतिपूर्ण ढङ्गबाट सडकमा सुत्ने रहने स्थिति पनि देखियो। यी अर्को मानसिक सन्तुलन गुमाएर रहेको स्थिति, सबै खालका पाँचवटा क्याटेगोरीका जनसमुदायहरू हामीले सडक पेटीमा देख्यौँ। तर हाम्रो पहिलो प्राथमिकता असहाय बेसहारालाई नै व्यवस्थापन गर्नु हो, तर अरूको पनि हामीले व्यवस्थापन गर्नुपर्नेछ। अनि मात्र हामीले मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगरपालिकाको नारालाई हामी सार्थक तुल्याउन सक्छौँ। हामीले गएको नगरसभामा सडक मानव मुक्त, 100 गएपछि सडक मानव मुक्त महानगरपालिका भनेर हामीले घोषणा गरेका थियौँ। हाम्रो नीति कार्यक्रममा हामीले तय गरेका थियौँ। एक वर्षभित्र हामीले यो घोषणा गर्न सफल भएका छौँ। हाम्रो लागि यो ठुलो खुसीको कुरा, गर्वको कुरा, यो सफलताको कुरा पनि हो। सबैको साथ र सहयोगले यो सफलता हामीलाई हासिल भएको छ। यसर्थ यिनै विषयवस्तुहरूमा हामीले मानव सेवा आश्रम भरतपुर महानगरपालिका जिल्ला प्रहरी जिल्ला प्रशासनले त्यो खालको यी पाँचवटा प्रकृतिका जो सडकमा देखिएका मानवहरूलाई व्यवस्थापन गर्नका लागि हामीले कार्यविभाजन गरेका छौँ र भोलिको दिनदेखि हामी अझ बढी सक्रियताका साथ त्यो खालको व्यवस्थापनमा जुट्नेछौँ। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपयले चिन्ता गर्नुभएको छ घोषणा गर्ने भोलिदेखि के हुन सक्छ, अलिकति अहिले भर्खरै 100% हुँदैन, छिटपुट हुन सक्छ। हाम्रो एउटा चाहिँ सुरुवात थालनी हामीले गरेका छौँ, हामी निरन्तरता दिन्छौँ। सबैले यहाँ अर्ती उपदेश दिने, अरूलाई आदेश दिने होइन कि सबैले आफ्नो ठाउँबाट सक्रिय योगदान र सहभागिता जनायौँ भने यो हाम्रो प्रतिबद्धतालाई हामी साकार पार्न सक्छौँ, हामी सफल तुल्याउन सक्छौँ। यो पनि म आग्रह गर्न चाहन्छु। अब भरतपुर महानगरपालिकाको तर्फबाट अहिले म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अब मानव सेवा आश्रमले यो पुण्य कार्य गरेको छ व्यवस्थापनको, बेसहारा असहायको, त्यसका लागि महानगरपालिकाले हिजो पनि केही सहयोगहरू, समन्वय र सहयोगहरू प्रदान गर्दै आएको, केही अब न्यून, त्यति धेरै त होइन, न्यून मात्रामा गरिएको थियो होला, तर म आज घोषणा गर्न चाहन्छु हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ र म यहाँ सम्पूर्ण उपस्थित जनसमुदायका सामु पनि म घोषणा गर्न चाहन्छु कि अब मानव सेवा आश्रम नयाँ भवन निर्माणको कार्यमा जुटिराखेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 3 मा नयाँ भवन बन्दैछ र अहिले नबन्दासम्मका लागि जो भाडामा घर लिएर व्यवस्थापन भइराखेको छ त्यो घरको भाडा भरतपुर महानगरपालिकाले उपलब्ध गराउने पनि म घोषणा गर्न चाहन्छु। त्यसै गरी एउटा गाडी जो रात्रिकालीन खोजी कार्यमा जुट्नका लागि र त्यसको व्यवस्थापनका लागि यातायातको अभावको हामीलाई त्यो जानकारी मानव सेवा आश्रमबाट भइराखेको छ। गाडीका लागि विगतमा पनि हामीले बजेट विनियोजन गरेको हो। प्रक्रियागत हिसाबले केही ढिलाइ भएकोले गर्दाखेरि त्यसलाई हामीले सम्पन्न गर्न सकेनौँ। अहिलेको चौथो नगरसभाबाट पनि हामीले बजेटको व्यवस्था गरेका छौँ। यातायातका लागि गाडी उपलब्ध गराउनका लागि हामीले बजेट विनियोजन गरेका छौँ। अब छिट्टै त्यो प्रक्रिया पुरा गरेर गाडी खरिद गर्ने र मानव सेवा आश्रमलाई त्यो उपलब्ध गराउने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र भरतपुर महानगरपालिकाले सधैँभरि मानव सेवा आश्रमले गरिदियोस् भनेर मात्र होइन कि भोलिको दिनदेखि, अब हामी आजकै भन्छु, म आजकै दिनदेखि भरतपुर महानगरपालिकाले पनि स्क्रिनिङ सेन्टर भनेर हामीले सञ्चालन गर्ने, हामीले विगतदेखि पनि भन्दै आइराखेको र अहिले हामी यो घोषणा गर्दै गर्दाखेरि त्यो एउटा परामर्श केन्द्र, त्यो खालको स्क्रिनिङ सेन्टर सञ्चालन र त्यसको लागि जग्गाको खोजी कार्य हामी आजकै मितिदेखि हामी अगाडि बढाउनेछौँ। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसलाई दिगो र भरपर्दो र दीर्घकालीन ढङ्गले व्यवस्थापन गर्नेतर्फ स्थानीय सरकार भरतपुर महानगरपालिका अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यिनै विषयवस्तुहरू राख्दै अब अलि म अन्तिममा म नबोल्ने, धन्यवाद मात्र दिने हिसाबले केही विषयहरू राखेँ। यहाँप्रति के अरे शपथको लागि मलाई आग्रह गरिएको थियो र यो भव्य समारोहमा प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, त्यसै गरी सम्पूर्ण मान्य सदस्यज्यूहरू, खास गरेर महानगरपालिकाको एउटा चाहिँ सहयात्री, 6वटा महानगरपालिका मध्येको भरतपुर महानगरपालिकाको असाध्यै नजिकको सहयात्रीको रूपमा रहेको वीरगञ्ज महानगरपालिकाबाट एकदमै छोटो फोनको भरमा निमन्त्रणा गरेर सहर्ष स्वीकार गरेर आउनुभएकोमा म एकदमै सम्पूर्ण अब महानगरपालिकाका मेयर लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि सबैको यस्तै खालको साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। यही कुराहरू राख्दै म अब शपथको लागि सम्पूर्ण अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर शपथको यहाँ अब म भाषण गर्नेछु। अलिअलि शब्द म बोल्नेछु, म सँगसँगै यहाँहरूले पनि फेरि त्यसलाई अब दाहिने हात देब्रे छातीमा, दाहिने हात देब्रे छातीमा। अब म वाचन गर्न गइराखेको छु। सबैलाई म आग्रह गर्न चाहन्छु र शपथको बेहोरा म यहाँ पढेर सुनाउन पनि चाहन्छु र सँगसँगै यहाँहरूलाई पनि आफ्नो प्रतिबद्धता चाहिँ अब दोहोऱ्याउन हुनका लागि पनि आग्रह गर्न चाहन्छु। खुला आकाशमुनि सडक पेटी एवं सार्वजनिक स्थलमा रात बिताउन विवश, अभिभावकविहीन, घरबारविहीन, परिवार तथा समाजबाट परित्यक्त, बेसहारा, अनाथ, अपाङ्ग, अशक्त, असहाय, मनोरोगी तथा जीवन नै सङ्कटमा रहेका जुनसुकै उमेर समूहका मानवहरूलाई उद्धार, आश्रय र पुनर्स्थापना गर्न हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। यो हामी सबैको सामूहिक प्रतिबद्धता रहेको छ भन्ने कुराहरू जानकारी गराउँदै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो शपथ समारोह यही समापन गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रेस युनियन नेपाल चितवनको तर्फबाट आयोजित यो चाडपर्वको सन्दर्भमा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता गर्नुभएका प्रेस युनियन चितवनका अध्यक्ष कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय नेता आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित पत्रकार महासंघका वरिष्ठ उपाध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित सम्पूर्ण मान्य पूर्व मान्य सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस चितवनका सभापतिज्यू, मञ्चासीन विभिन्न सङ्घ संस्थाबाट रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार साथीहरू सबैमा म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म धेरै समय लिन चाहदिनँ, समयको पनि व्यस्तता छ। यो कार्यक्रम पनि छोटो शुभकामना भएको कारणले म के भन्न चाहन्छु भनेदेखि यो भव्य कार्यक्रम आयोजना गर्नुभयो र भरतपुर महानगरपालिकाको तर्फबाट आमन्त्रण गर्नुभएकोमा खुसी व्यक्त गर्न चाहन्छु पहिलो। दोस्रो, र यो प्रेस युनियन चितवनले आयोजना गरेको छ। अहिले राज्यको एउटा चौथो अङ्गको रूपमा रहेको प्रेस जगतले एकदमै अब यो चाडपर्वको सन्दर्भमा म के शुभकामना दिन चाहन्छु भनेदेखि एकदमै निष्पक्ष, तथ्यपरक, यथार्थतामा आधारित समाचारहरू सम्प्रेषण गर्न, जनताको अब मतलब हितलाई सर्वोपरि ठानी त्यो खालका समाचारहरू सम्प्रेषण गर्न अझ एउटा सशक्तता प्राप्त होस्, सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु प्रेस युनियन चितवनलाई। र पक्कै पनि अब म के चाहिँ खुसी व्यक्त गर्न चाहन्छु भनेदेखि हरेक वर्ष जस्तो हुने प्रेस युनियनले गर्ने हरेक गतिविधिहरूमा भरतपुर महानगरपालिकालाई सधैँभरि सम्झिराख्नु भएको छ। म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विगतमा पनि भनेको थिएँ र अहिले पनि म के भन्न चाहन्छु, विगतलाई म बिर्सने छैन। सहमति, सहकार्य, एकता गिरिजाबाबुको मुख्य मर्म, यो मर्मलाई म भुल्ने छैन। मैले चुनावी अभियानका दौरानमा पनि सम्पूर्ण जनसमुदायका सामु, एउटा सम्पूर्ण महानगरवासी मतदाताका सामु मैले यो प्रतिबद्धता व्यक्त गरेको थिएँ। सायद यहाँसम्म आउँदाखेरि मैले आफ्नो कर्म पुरा गरेको छु भन्ने मलाई लाग्छ, तर मान्छे 100% मतलब अब कोही पनि हुँदैन, केही न केही कमी कमजोरीहरू हुन्छन्। अब हामीमा नियतमा सफा हुन पर्यो, सोच एकदम सकारात्मक हुनु पर्यो, एउटा सही उद्देश्य हुन पर्यो। त्यो हिसाबले अगाडि बढ्यौँ भनेपछि सबै सम्पूर्ण जनताको भावनाको अब प्रतिनिधित्व गर्दै अगाडि बढ्न सकिन्छ भन्ने मलाई विश्वास छ र विगतलाई नबिर्सेर म अगाडि बढ्ने मैले कसम खाएको छु। र अब आधी जस्तो समय गुज्रिसकेको छ, आधी समय बाँकी छ। यो आधी समयलाई पनि मैले त्यो मर्मलाई नबिर्सिकन काम गर्नेछु, म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब यहाँ अब वरिष्ठ नेता यहाँ हुनुहुन्छ र सम्पूर्ण उपस्थित महानुभावहरू हुनुहुन्छ र आज हामीले भरतपुर महानगरपालिकामा यो बेसहारा, असहाय, सहयोगापेक्षी एउटा सडक मानवमुक्त महानगरपालिका घोषणा गर्ने चाहिँ अभियान अन्तर्गत हामीले त्यो घोषणा कार्यक्रम आज आयोजना गरेका छौँ। सम्पूर्ण अतिथि महानुभावहरू, उपस्थित महानुभावहरूलाई पनि त्यो कार्यक्रममा सक्रिय सहभागिता र भव्य सफलताका लागि सबैलाई आग्रह गर्दै मेरो छोटो शुभकामना मन्तव्य अन्त गर्दछु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वहरू, मैले सम्बोधनलाई कटाएँ र म यो अभियानमै छु। यो लामो सम्बोधन गरेर समय खेर फ्याँक्नु हुँदैन, यसलाई स्थापित गर्नुपर्छ, यो मान्यतालाई स्थापित गर्नुपर्छ भन्ने अभियानमा जुटेको छु। त्यसैले यो महानगरपालिकाको कार्यक्रम छ। म दुईटा मेयर साहबहरू यहाँ हुनुहुन्छ र उहाँहरूलाई पनि म के आग्रह गर्छु भने यो परिवर्तनलाई आत्मसात गर्नुको निमित्त हाम्रा कतिपय कुराहरूलाई, हाम्रा बानी व्यवहार स्वभाव, हाम्रा कल्चर, यी सबै कुरालाई पनि बिस्तारै परिवर्तन गरिएन भने परिवर्तनको अनुभूति गर्न पाउँदैन। त्यसैले अब मसँग त मैले बोले जति टाइम छँदैछ। यो मञ्च अग्लो भयो, यहाँ बस्ने मान्छे सबै ठुला हात्ती चढाए जस्तो, तल बस्ने मान्छे सधैँ सानो। सम्बोधन कता गर्ने? सम्बोधन यता फर्केर मात्र गर्ने, यता फर्किँदै नफर्किने। जबकि यताभन्दा त्यता बस्ने मान्छेहरू अत्यन्तै महत्त्वपूर्ण, सम्मानित, श्रद्धा गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। अनि हामी तल बस्नेलाई चाहिँ नि सम्बोधन नगर्ने, माथि बस्नेलाई मात्रै सम्बोधन गर्ने जुन परम्परा छ यसको अन्त्य हुनुपर्छ भने मैले। त्यसैले मैले सम्बोधन गर्नुपर्दा अहिलेका यी नानीहरू जसले मानव सेवा आश्रममा, अब उहाँको बारेमा मैले भनौँला, गरेका कामलाई तपाईँले कति हेर्नु भएको छ कति हेर्नु भएको छैन मलाई थाहा छैन। अनि जग्गादाता जसले करोडौँ करोड रुपियाँको जग्गा प्रदान गरेको छ उहाँलाई सम्मान गर्ने हो र सम्बोधन पनि त्यसै गरी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब मैले मानव सेवा आश्रम यो अलिकति रामजी भाइले कन्जुसाइ गर्नुभयो जस्तो लाग्यो मलाई, लास्टमा त केही भन्नुभयो। यो मानव सेवा आश्रमप्रति मलाई थाहा छैन चितवनका साथीहरू कति हुनुहुन्छ, तर मानव सेवा आश्रमको उत्थान कहाँबाट भयो, कसरी भयो र त्यो अहिले कुन अवस्थामा छ र त्यसका निमित्त हाम्रा कन्ट्रिब्युसन कति रहे भन्ने कुरा बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ। हेटौँडाबाट सुरु भएको मानव सेवा आश्रमको अभियान आज देशव्यापी रूपमा अब सिङ्गो सरकारले हिजो त हेटौँडाबाट सुरु भएको थियो, आज संघीय सरकारले घोषणा गरेर अब सिङ्गो मुलुकलाई नै यो सडक सहयोगापेक्षी मानव मुक्त बनाउनु पर्छ भनेर अभियान सुरु गरिसकेको छ। र त्यसैले उहाँहरूको योगदान कहिल्यै कसैले बिर्सनु हुँदैन। यदि त्यो संस्थाले त्यो क्रियाशीलता नदेखाएको भए, त्यो अभियानलाई अगाडि नसारेको भए, अथवा त्यहाँ भएका तमाम दुःख कष्ट झेल्दै यो सिङ्गो मुलुकलाई मुक्त बनाउने भन्ने अभियानमा उहाँहरू नलागेको भए हामी साथ दिँदैनथ्यौँ होला। हामीले सुन्थ्यौँ, हाम्रो सहानुभूति रहन्थ्यो, तर हामी त्यो ढङ्गले अगाडि बढ्न सक्दैनथ्यौँ। अब यसको महत्त्व मैले धेरै भन्नु पर्दैन। हामी सरकार हौँ, सरकारको दायित्व अघि रेणुजीले भन्नुभयो। अब सरकार यो विषयबाट पन्छिन पाउँदैन। सरकारको काम केवल भौतिक पूर्वाधार निर्माण गर्ने, सडक बनाउने र घर बनाउने, ढल बनाउने मात्र होइन। सरकारले मानवीय संवेदनशीलता तपाईँ गएर त्यहाँ हेर्नुभयो भने तपाईँको आँखा रसाउँछन्, तपाईँ हेर्नै सक्नुहुन्न। त्यस्तो विषम परिस्थितिमा काम गरेर सिङ्गो राष्ट्रको ध्यान आकर्षण गर्न सफल हुनुभयो। म रामजी भाइलाई चाहिँ नि मुरी मुरी बधाई र धन्यवाद भन्न चाहन्छु। यो सबै प्रेरणा म अहिले जे बोलिरहेको छु त्यो उहाँकै प्रेरणाबाट, उहाँकै कामबाट अत्यन्तै प्रभावित भए। मैले देशभरि भन्ने गरेको छु, म जहाँ जहाँ जान्छु, आज होइन 6 वर्ष अघिदेखि एउटा अभियन्ताको रूपमा मैले गएर देशमा मात्र होइन विदेशमा गएर पनि यो संस्थाका बारेमा मैले बोल्छु र यो हेर्नु पर्ने, बुझ्नु पर्ने संस्था हो भनेर मैले भन्ने गरेको छु। र त्यसैले यो अभियान साँच्चै मानवीय संवेदनशीलता, हामी एउटा मान्छे प्रति हाम्रो हेर्ने दृष्टिकोण के हो, अनि हाम्रो समाज कता गइरहेको छ, अनि हामी सरकार भन्छौँ र विकासका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, सुशासनका कुरा गर्छौँ, अनि सुखी नेपालीका कुरा गर्छौँ। त्यहाँ हजारौँ हजार नेपालीहरू सडकमा त्यो मतलब त्यो अवस्थामा लडिरहेका हामीले देख्छौँ, तर हामी उनीहरूप्रति थोरै पनि संवेदना राख्न सक्दैनौँ। हामी त्यहाँ नजिक पनि पर्दैनौँ, हामी पन्छेर हिँड्छौँ, टाढा टाढाबाट हिँड्छौँ। तपाईँ हामी सबैको स्वभाव हो यो। यहाँ कसैले पनि मैले गरेँ भनेर भन्नु जरुरी छैन। हामी सिङ्गो हाम्रो समाजको एउटा समाजको ऊ हो। त्यसले गर्दाखेरि यस्ता व्यक्तिहरू, मैले यहाँ रूपालाई बोलाएँ है एकचोटि, रूपा प्लिज कम यहाँ। अरे छैन कहाँ? अब यो नानीलाई हेर्नुहोस्, यो तपाईँको छोरी मेरो छोरी हो भने तपाईँ त्यो काममा पठाउनुहुन्छ कि पठाउनुहुन्न? एकचोटि त्यहाँ गएर हेर्नु जरुरी छ। र यिनीहरूले गरेका काम बिहानदेखि बेलुकासम्म हेर्नुभयो भने तपाईँ गर्नु त कुरै छोड्नुहोस्, हेर्न पनि सक्नुहुन्न, हेर्न पनि सक्नुहुन्न, तपाईँ अर्कोतिर फर्केर हिँड्नुहुन्छ। त्यो अवस्थामा यस्ता नानीहरू आफ्ना जवानी, आफ्ना जिन्दगी त्यहाँ समर्पण गरेर बसेका छन्। कुनै पैसाले गरिने काम होइन त्यो। तपाईँलाई म 1 लाख रुपियाँ महिना दिन्छु भन्यो भने पनि त्यो काम जुन यी नानीहरूले गरिरहेका छन् त्यो सम्भव छैन। त्यस्ता काम, त्यसैले हामी यस्ता कुरा गर्दा अलिकति भावुक पनि भइन्छ। र जसले त्यसलाई बुझेको छ नि, जसले त्यसलाई बुझेको छ त्यो बुझ्नेले मात्रै त्यसलाई आत्मसात गर्न सक्छ। हामी बाहिर बसेर भाषण गरेर होइन, भाषण गरेर होइन। मैले के भन्ने गरेको छु भने सरकारले यसको स्वामित्व लिनुपर्छ, लिनै पर्छ। अब सरकारले हामीले यो कामको सुरुवात गरिसकेपछि, थालनी गरिसकेपछि अहिले केन्द्रीय सरकारको पनि ध्यान तानिएको छ। अब केन्द्रीय सरकारले हामीले भन्यौँ सडकमा फ्याँकिएका मान्छे उठाएर ल्याउने जिम्मा रामजी अधिकारीको हो अथवा यी अभियन्ता नानीहरूको हो। राति राति सडक सडक गल्ली गल्ली गएर त्यसमा सरकारको कुनै दायित्व छैन, सबैको दायित्व छ। त्यसैले सरकारले अब प्रत्येक यस्ता मान्छेहरूलाई जसलाई सेवा गर्न आश्रमहरूमा राखेको छ, ती आश्रममा बस्नेहरूको निमित्त प्रति महिना प्रति व्यक्ति 3000 रुपियाँ दिने भनेर निर्णय गरेको छ। हिजोसम्म के थियो, मान्छे लगेर राख्यो अनि भिख मागेर डालो बोकेर अनि चन्दा उठाएर खुवाउनु पर्ने। चामल कहाँबाट ल्याए? मैले अस्ति सुने गोर्खाबाट 40 बोरा चामल लिएर आएर हेटौँडा र चितवनमा भएका, चितवनमा थाहा छैन मलाई, हेटौँडामा भएका मान्छेलाई गोर्खाबाट चामल ल्याएर खुवाइयो भन्ने सुने मैले। भनेपछि यो दायित्व के हो? कुनै व्यक्ति विशेषको हो, यो सरकारको होइन। त्यसैले सरकारले यसको दायित्व बोक्छ। सरकार अब पन्छेर हिँड्न पाइँदै पाइँदैन। सरकार भन्नाले के बुझ्नुहोस् तपाईँ भने, हामी तीन तहका सरकार छौँ, तिनै तहको सरकारको दायित्व हो यो। तिनै तहको सरकारले कुनै ठुलो कुरा होइन। अहिलेसम्म 1000 भन्दा बढी केही 1000-1200 मान्छेहरू छन्। 1000-1200 मान्छेलाई पालन पोषण गर्न नसक्ने सरकार होइन, सरकारले सक्छ, त्यसको व्यवस्थापन गर्नु जरुरी छ। अब समस्या के छ भने हामीले भरतपुर महानगरपालिकालाई सडक, यो सहयोगापेक्षी सडक मानव मुक्त भनेर आज घोषणा गर्यौं, उत्साहका साथ घोषणा गर्यौं। तर वरिपरिका नगरपालिकाहरूले यसलाई घोषणा नगरुन्जेल यसले सार्थकता पाउँदैन, यो असम्भव हुन्छ, फेरि समस्या जड्किन्छ। गैँडाटारबाट पुल तर्ने बित्तिकै भरतपुर महानगरपालिकामा आउने हुन्छ। अनि रत्ननगर महानगरपालिका रत्ननगरले चाहिँ घोषणा गरेन भने रत्ननगरले हाम्रो यहाँ नारायणजी हुनुहुन्छ, खोसो खोसो पुल तार्दै यता पठाइदिनुहुन्छ, के गर्ने? त्यसैले मकवानपुरले सिङ्गो मकवानपुर घोषणा गरेको छ। है भन्नु भने यो कुरा चाहिँ नि मैले त्यही भएर झोक्चला छ। मकवानपुरले गएको फागुन 5 गते, मकवानपुरले गएको फागुन 5 गते सबै नगरपालिका, सबै गाउँपालिका र सिङ्गो जिल्लालाई सडक सहयोगापेक्षी मानव मुक्त सहर भनेर, जिल्ला भनेर घोषणा गरिसकेको छ। त्यसैले सबभन्दा पहिलो जिल्ला त्यो। अनि यो लुकाएर रामजी भाइ कता गयो? यहाँ लुकाउनु हुँदैन नि कुरा। यो महानगरपालिका घोषणा गर्नेमा यो पहिलो हो। नगरपालिका घोषणा गर्नेमा उहाँ गोर्खामा सुनेको छु मैले, हाम्रो प्रदेशभित्र परेन जे होस् गोर्खाले गरेछ। अनि हेटौँडाले चाहिँ नि सिङ्गो जिल्ला गरेछ। जिल्लै गरिसकेपछि सबैको।